एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेशन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेशन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। मुलुक सङ्घीयतामा गएको 2 वर्ष पुग्न लागेको छ। देशको दीर्घकालीन विकास र समृद्धिको परिकल्पना सहित गाउँ-गाउँमा सिंहदरबारको अधिकार पुर्याइएको छ। स्थानीय जनप्रतिनिधिलाई अधिकार सहित सम्पूर्ण नगर विकासको जिम्मा दिइएको छ। अहिले स्थानीय सरकारको कार्यकालको 22 महिना पूरा भइसकेको छ। नगरको समग्र विकासका लागि स्थानीय जनप्रतिनिधिले जिम्मेवारी लिएको 2 वर्ष पूरा हुने क्रममा छ। तर अधिकांश स्थानीय तहले या त योजना बनाउने नाममा समय खर्चिएका छन् या त अनुत्पादक क्षेत्रमा बजेट सकाएका छन्, जसका कारण जनताले स्थानीय तहबाट गरेको अपेक्षा भुत्ते भएको छ। दर्शकवृन्द, आज हामी दक्षिणकाली नगरपालिकाको कार्यशैलीको अपरेशन गर्दैछौँ कार्यक्रम बिग न्युजमा। संघीय राजधानी काठमाडौँको दक्षिणमा रहेको छ दक्षिणकाली नगरपालिका। काठमाडौँको तीव्र विकास, सहरीकरण, अव्यवस्था र व्यथितिको साक्षी पनि रहेको छ दक्षिणकाली। धार्मिक र पर्यटकीय सम्भावना बोकेको दक्षिणकाली नगरपालिकाले विकासका योजना निकै ठुल्ठुला बनाएको छ। तर यी योजना समयमा पूरा गर्न नगरपालिकाले कतिको पहल गर्यो र गरिरहेको छ भन्ने प्रश्न जनजनबाट उठिरहेको छ।
स्थानीय सरकारप्रति जनताको अपेक्षा उच्च छ। स्थानीय सरकारको बहालीपछि वर्षौंदेखि भोग्दै आएको अभाव र समस्या समाधान हुने आशा सर्वसाधारणले गरेका छन्। तर स्थानीय सरकारको एक वर्ष योजना बनाउँदैमा सकिएको छ। साधारण जीवनयापनका लागि अति आवश्यक पर्ने खानेपानीको समस्या बरकरार नै छ। खाल्डाखुल्डी र धुलामे सडक जस्ताका तस्तै छन्। स्थानीय तहको एक वर्ष कार्यकालको उपलब्धि के छ त? काठमाडौँ जिल्लाको दक्षिणी क्षेत्रमा अवस्थित दक्षिणकाली नगरपालिका पर्यटनको विकासद्वारा आर्थिक समृद्धि हासिल गर्ने योजनासहित अघि बढेको छ। कम जनसङ्ख्या भए पनि भौगोलिक रूपमा फैलिएको यस नगरपालिका धार्मिक रूपले पनि महत्त्वपूर्ण मानिन्छ। यहाँका धार्मिक पर्यटनको विकास भएका प्राकृतिक स्रोतहरूको परिचालन गरी नगरको आर्थिक वृद्धि गर्ने योजनासहित अघि बढेको बताउँछ स्थानीय सरकार। दक्षिणकाली नगरपालिकाको समग्र विकासका लागि अघि सारिएका योजना। 1. पर्यटनको विकास, धार्मिक पर्यटनको व्यवस्थापन, डाँडाकाँडाको उपयोग, हाइकिङ र साइकल रुटको विस्तार, हाइड्रो म्युजियमको स्थापना। पर्यटनको विकासलाई दक्षिणकाली नगरपालिकाले पहिलो प्राथमिकतामा राखेको छ। हिन्दूहरूको आस्थाको केन्द्र दक्षिणकाली माईको मन्दिर पनि रहेको यस नगरपालिकामा धार्मिक पर्यटनको आवागमन सधैँभरि हुने गरेको छ। यसको प्रवर्धन र व्यवस्थापनलाई महत्त्वका साथ हेरिएको नगर प्रमुख मोहन बस्नेत बताउँछन्। यस्तै बौद्धमार्गीका गुम्बा र विहार पनि संख्यात्मक रूपमा निकै धेरै रहेका हुँदा यिनको प्रवर्धन मार्फत पर्यटक भित्राउने योजना रहेको छ। यस्तै भौगोलिक रूपमा यस नगरपालिकाको अधिकांश हिस्सा डाँडाकाँडाले ओगटेको छ। यिनको प्रयोग गरी हाइकिङ रुटको विस्तार गर्ने अर्को योजना छ। यस्तै नेपालको पहिलो जलविद्युत उत्पादन भएको फर्पिङको पावर हाउसलाई विद्युत सङ्ग्रहालयको रूपमा विकास गर्ने योजना पनि अघि सारिएको छ। 2. कृषि क्षेत्रको विकास, कृषि योग्य जमिनको उपयोग, कृषि विद्यालयको निर्माण, कृषि पकेट क्षेत्रको घोषणा। दक्षिणकाली नगरपालिका कृषि भूमिका रूपमा पनि प्रसिद्ध छ। नास्पाती र लप्सीको उत्पादन यस क्षेत्रमा उच्च रहने गरेको छ। यस्ता उत्पादनलाई प्रोत्साहन गर्दै फर्पिङलाई नास्पातीको र 6 नम्बर वडालाई लप्सीको पकेट क्षेत्रको रूपमा विस्तार गर्ने गरी अघि बढेको छ भने फाँटमा रहेको खेतीयोग्य जमिनको उत्पादकत्व बढाउन कृषि विद्यालयको स्थापना गर्ने प्रक्रिया अघि बढाइएको छ। 3. उद्यमी र रोजगारी, युवाहरूलाई रोजगारमूलक तालिम, घरेलु उद्योगलाई प्रोत्साहन। यस नगरपालिकामा रोजगारीको अवसर जुटाउन युवालाई सिपमूलक तालिमको व्यवस्था गरिएको नगर प्रमुख बताउँछन्। थाङ्का, झोला, मूर्ति जस्ता साना तथा घरेलु उत्पादन मार्फत युवाहरूलाई रोजगारीमूलक कार्यमा संलग्न गराउन नगरपालिकाले तालिमको व्यवस्था गर्ने योजना बनाएको छ। सबै वडाबाट युवाको चयन गरी व्यवसायमा लगाउने तयारी नगरपालिकाको छ। 4. सडक निर्माण।
काठमाडौँ हेटौडा जोड्ने सडक यसै आर्थिक वर्षमा पिच गर्ने, भएका सडकलाई व्यवस्थित गर्ने। 3 नम्बर प्रदेशको राजधानी हेटौडालाई काठमाडौँसँग जोड्ने सडकको अधिकांश हिस्सा यसै नगरपालिकामा पर्दछ। त्यसैले नगरपालिकाले पहिलो प्राथमिकतामा यस बाटोको निर्माणलाई दिएको छ। नगरपालिकाले आर्थिक वर्ष 2075-76मा यस सडकको कालोपत्र गरिसक्ने योजना अघि बढाएको छ। 5. नागरिकको स्वास्थ्यमा पहुँच बढाउने। नगरपालिकामा डायलिसिस सेन्टरको स्थापना। नगरपालिकामा मृगौला पीडितका उपचारार्थ डायलिसिस सेन्टरको स्थापना गर्न पहल भइरहेको नगर प्रमुखले बताएका छन्। नगर विकासका लागि पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकतामा नागरिकको पहुँच बनाउन योजनाहरू पर्याप्त छन्, तर यिनको कार्यान्वयन कहिलेसम्म हुने हो त्यो भने पत्तो छैन। स्थानीय सरकारको 22 महिना बितिसकेको छ र अहिलेसम्म पनि केवल योजनामै सीमित छ सरकारको काम कारबाही। क्यामेरामा ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।
हो, पक्कै पनि विकासका काम गर्न विकासी सोच र दृष्टिकोण आवश्यक पर्छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्ने आश्वासन सहित राजनैतिक दलहरूले स्थानीय तहको निर्वाचन ताका जनतासँग भोट मागेका थिए। त्यही आश्वासनमा जनताले स्थानीय तहमा आफ्ना प्रतिनिधिहरू पनि जिताएर पठाए। तर ती जनप्रतिनिधिहरूले गाउँ नगरको विकासका लागि देखाएको गतिविधि देखेर जनता चिन्तित छन्। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। गाउँ गाउँमा सिंहदरबारको अधिकारको नारा सुनेर हर्षित भएका दक्षिणकाली निवासी अहिले निराश भएका छन्। एक वर्ष कार्यकाल बितिसक्दा पनि स्थानीय तहले विकास निर्माणको काम थोप्पै अघि बढाउन नसकेको दृष्टान्त उनीहरूका लागि गाउँ गाउँमा सिंहदरबारको अधिकार हात्ती आयो हात्ती आयो फुस्सा जस्तै बनेको छ। बरु स्थानीय तहको सुस्त कार्यशैलीले स्थानीयमा थप निराशा पैदा भएको छ।
यो दृष्टान्त हो दक्षिणकाली नगरपालिकाको। स्थानीय सरकारको एक वर्ष कार्यकाल कागजी योजनामै मात्र बितिसकेको छ। जनताको अपेक्षा अनुरूप स्थानीय जनप्रतिनिधि खरो उत्रिन सकेका छैनन्, या भनौं स्थानीय सरकारले जनतालाई महसुस हुने खालको विकास निर्माणको काम अघि बढाउन सकेको छैन। जनताका तमाम समस्या जनतासँगै यथावत छन्। खानेपानीको अभावमा स्थानीय जनता काकाकुल बनेका छन्। सडकको राम्रो व्यवस्थापन नहुँदा खाल्डाखुल्डी छल्दै धुलाम्य सडकमा असुरक्षित यात्रा गर्न बाध्य छन्। स्वास्थ्य उपचारका लागि आज पनि लामै दूरी तय गरेर सहर अर्थात् काठमाडौँ महानगर धाउन बाध्य छन्। चुनावका बेला लामा लामा भाषण छाड्नेहरू अहिले निर्वाचित भएपछि विकास निर्माण त परको कुरो, गुनासा सुन्न समेत हिचकिचाउने गरेको स्थानीय बासिन्दा बताउँछन्।
उहाँहरूले चाहिँ अब घर घरमा आएर चाहिँ यो गर्छु त्यो गर्छु भन्नुभएको थियो, पानी ल्याइदिन्छु, तपाईँको यो चाहिँ सुरक्षा राम्रो गर्छु भनेर थियो। अनि उहाँहरू आएर गर्नु सक्नु भएन। उहाँहरू अब चिन्न पनि गाह्रो हुने भयो। उहाँहरूले आएर अब हामीसँग भोट लिएर जानुभयो, आखिरी उहाँहरू फर्केर एकपल्ट नि आउनुहुन्न।
अहिले दक्षिणकाली नगरपालिकाले महसुस गरेका प्रमुख समस्या भनेको खानेपानी र सडक हो। दक्षिणकाली नगरपालिकाबाटै काठमाडौँका अन्य स्थानमा ट्याङ्कर मार्फत पानी वितरण भइरहेको छ। यसै नगरपालिकामा पनि ट्याङ्करबाट पानी बेच्ने व्यवसाय राम्रै फस्टाएको छ। तर नगरपालिकामा यसको व्यवस्थापन हुन नसक्दा वडा नम्बर 8 का बासिन्दा काकाकुल बनिरहेका छन्। नगरवासीलाई खुवाउने पानीको व्यवस्थापनका लागि अझै सङ्घीय सरकारको मुख ताकिरहेका छन् नगर प्रमुख। दक्षिणकाली नगरपालिकाको पानी अन्य क्षेत्रमा वितरण हुँदा यस नगरको यो विकट ठाउँमा सरकारले पानी पुर्याउने व्यवस्था गर्नुपर्ने नगर प्रमुख बताउँछन्।
हामी यहाँका मान्छे पानी नखाएर तपाईँहरूलाई पठाइराखेको छ र तपाईँहरू पनि यो नगरपालिकाको एउटा विकट वडाहरूमा भएका केही खानेपानीका समस्याहरूलाई तपाईँहरू मार्फत पनि केही सहजीकरण गरेर यो दक्षिणकाली नगरपालिकाका खानेपानी नभएको पीडित वडाहरूलाई पनि सरकारको तर्फबाट, केन्द्रीय सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट व्यवस्थित गर्नुको लागि चाहिँ हामीले माग पनि गरेको छौँ र यो कार्यक्रम मार्फत पनि सम्बन्धित पक्षहरूलाई अलिकति मैले ध्यान आकर्षण पनि गराउने अवसर लिएँ।
नगरपालिकामा अहिले खानेपानी, सडक, फोहोर मैला व्यवस्थापन र स्वास्थ्य उपचारको समस्याले विकराल रूप लिइरहेको छ। नगरपालिकामा प्राथमिक उपचारका लागि अस्पताल खोलिएको भए पनि तिनको व्यवस्थापन हुन सकेको छैन। भएका अस्पताल पनि प्राविधिक रूपले सुविधा सम्पन्न बन्न नसक्दा स्वास्थ्य उपचारका लागि लामै दूरी तय गर्न पर्ने समस्या रहेको स्थानीयको गुनासो छ।
बाटो बिगारेर राम्रोसँग बनाएको छैन होइन। हस्पिटल अब सुविधा राम्रोसँग भएन, हस्पिटल छ भन्नु नाउँ मात्र हस्पिटल भयो, सुविधा भएन त्यति राम्रो
नगरपालिकामा तमाम समस्या विद्यमान नै छन्। नागरिकले स्थानीय सरकार हुनुको थोरै पनि महसुस गरेका छैनन्। स्थानीयको समस्यालाई जनप्रतिनिधिले फिटिक्कै महसुस नगरेको गुनासो आज पनि यथावतै छ। स्थानीय तहबाट केही पनि काम हुन नसकेको समीक्षा नगरवासीले गरेका छन्।
छैन, केही गर्नै सकेको छैन, नगरे हो कि होइन। अब बोल्ने नै धेरै बोलिदियो जनताले, के के नै उचाल्यो उचाल्यो, अहिले खास के पनि छैन।
नेपालकै इतिहासमै सम्भवतः पहिलो पटक शासकीय अधिकारसहित स्थानीय तह गठन भएका हुन्। यसैलाई गाउँ गाउँमा सिंहदरबारको अधिकार सुनिएको हो र जनताले पनि आफ्ना गाउँठाउँका समस्यालाई नजिकबाट अनुभव गरेका स्थानीयलाई विश्वास गरी आफ्ना प्रतिनिधि रोजेका हुन्। तर स्थानीय सरकारले सिंहदरबारको अधिकार पाएको वर्षदिन पूरा भइसक्दा पनि जनताको समस्या जस्ताको तस्तै रहनु र जनता झन निराश बन्न पुग्नु विडम्बना नै हो। जनताको यो निराशा अहिले हामीले अङ्गीकार गरेको संघीयता सहितको लोकतान्त्रिक प्रणालीका लागि फलदायी हुन सक्दैन भन्ने तथ्य सबै सरकारवालाले समयमै बुझ्नु जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।
जनताका तमाम समस्या यथावत छन्। खानेपानीको अभाव उस्तै, सडकको अवस्था बेहाल। धुलाम्मे खाल्डाखुल्डीको सडक प्रयोगकर्ताले तिनै स्थानीय जनप्रतिनिधिलाई धारे हात लगाइरहेका छन्। आधारभूत आवश्यकता समेत पूरा गर्न नसक्ने जनप्रतिनिधिहरू आलोच्य बनेका छन्। तर जनप्रतिनिधिका पनि आफ्नै गुनासा रहेका छन्। के के छन् उनीहरूका गुनासा देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, दक्षिणकाली नगरपालिका राजधानी काठमाडौँसँगै जोडिएर पनि पछि परेको छ। यो नगरपालिकामा पर्यटकीय सम्भावना छ, धार्मिक आस्थाले जोडेको छ। राजधानीको फलफुल तरकारीको मागलाई पनि जेनतेन धान्न सहयोग पुर्याएकै छ। विकासका केही आधारभूत काम भइदिने हो भने नगरपालिका साँच्चीकै नमुना बन्न सक्ने देखिन्छ। तर आफूहरूले चाहेर पनि धेरै काम गर्न नसकेको जनप्रतिनिधिहरू गुनासो गर्छन्।
दक्षिणकाली नगरपालिकाले धार्मिक, पर्यटकीय तथा आर्थिक रूपले आफैमा आत्मनिर्भर हुने प्रचुर सम्भावना बोकेको छ। ऐतिहासिक, धार्मिक र सांस्कृतिक पर्यटकीय स्थलका रूपमा परिचित यस नगरपालिका विविध जाति, भाषाभाषी र धर्मावलम्बीहरूको बसोबास रहेको छ। एसियाकै दोस्रो तथा नेपालको प्रथम जलविद्युत आयोजना चन्द्रज्योति जलविद्युत गृह यसै नगरपालिकामा अवस्थित रहेको छ। यसका अलावा लप्सी र नास्पाती जस्ता फलफूलका लागि थप परिचित छ यो नगरपालिका। भौगोलिक दृष्टिकोणले काठमाडौँका अरू नगरपालिकाभन्दा थोरै विकट अवश्य देखिन्छ। यहाँको अधिकांश भूभाग डाँडाकाँडाले ढाकिएको हुँदा यहाँ पूर्वाधार निर्माणमा थोरै समस्या हुने गरेको यथार्थ हो। अर्कोतर्फ यस नगरपालिकामा जनसङ्ख्या कम भएकाले पनि अरूको तुलनामा कम बजेट आउने भएकाले विकास निर्माणको काम अघि बढाउन समस्या हुने गरेको नगर प्रमुख बताउँछन्।
अब अहिले रकमहरू आउँदाखेरि जनसङ्ख्याको हिसाबले पैसा बाँड्ने जुन एउटा केन्द्रको ऊ छ, त्यसले गर्दाखेरि हामीसँग अलिकति पैसा अरू नगरपालिकाभन्दा धेरै कम आउँछ। कम पैसा आइरहँदाखेरि हामीलाई खुसी के छ त भन्दाखेरि कमसेकम हामीले नगरपालिका त पाएको छौँ नि। अहिले पैसा कम भएर पनि केही भएको छैन। हामी यो पैसा अरूसँग परनिर्भर भन्दा पनि हामी आफैले कमाएर आफैले यहाँ केही गर्नुपर्छ भन्ने भावना चाहिँ हामी सबैमा भएको हुँदा अलिकति पैसा अहिले कम भए पनि हामी चाहिँ पैसा कसरी बढाउन सक्छौँ भन्नेको खोजीमा अहिले लागिराखेको भएको भएर अहिले कम पैसा हुँदाखेरि कम विकास निर्माण होला, तर आशा राखौँ हामी आफै पैसा कमाइसकेपछि धेरै विकास गर्न सक्छौँ।
जनप्रतिनिधिप्रति जनताको अपेक्षा उच्च छ। स्थानीय तहको विकासका लागि सबै खाले पूर्वाधार निर्माण गर्न जरुरी छ।
स्थानीय जनप्रतिनिधिले सीमित बजेटमा तयार हुने गरी योजनाको खाका तयार गरेका छन्, तर ती सबै योजनालाई एकैसाथ अगाडि बढाउन अपुग बजेटका कारण असम्भव भएको नगर प्रमुख बताउँछन्। दक्षिणकाली नगरपालिकाले सर्वप्रथम काठमाडौँ हेटौडा जोड्ने सडकलाई प्रमुख प्राथमिकतामा राखेको र त्यसमा नगरपालिकाले 1 करोड रुपैयाँ बजेट छुट्याएको उनी बताउँछन्। वार्षिक बजेटको ठूलो हिस्सा यसैमा खर्चिएकाले अरू थोरै रकमको मात्र योजनाहरू अघि बढाइएको उनको तर्क छ।
दक्षिणकाली नगरपालिकाको आर्थिक अलिकति कमजोर नगरपालिका, त्यसैले हाम्रो सबभन्दा ठुलो योजना भनेको 1 करोडको मात्र छ, एउटा मात्र 1 करोडको योजना छ। बाँकी 2 लाख, 4 लाख, 5 लाख, 10 लाखको हाराहारीमै हुने योजनाहरू छन् र यिनलाई चाहिँ राम्रोसँग सम्पन्न गर्नुपर्छ र भन्नको लागि उपभोक्ता समितिहरूलाई प्रशिक्षण दिएर उपभोक्ताहरूलाई मेरो दायित्व के भन्ने विषयमा उहाँहरूलाई ज्ञान दिएर मात्र हामी योजनाहरू अगाडि बढाउँदैछौँ।
स्थानीय तहका जनप्रतिनिधिहरूको शब्द सधैँ काम गरिरहेका छौँ भन्ने हुन्छ, तर परिवर्तन कतै कहीँ देखिँदैन। न त स्थानीयले नै कुनै परिवर्तन महसुस गरेका हुन्छन्। 2 वर्ष हुन लाग्दा समेत हामीले यो यो काम गर्यौं भन्ने अवस्थामा पुगेका छैनन् जनप्रतिनिधि। स्थानीय तहको 1 वर्षको समीक्षामा हात लागेको छ त केवल कागजमा कोरिएका योजनाहरू। तिनको सुरुवात कहिले हुने अनि कहिले योजनाले पूर्ण रूप लिने त्यो पनि अन्यलमै छ। लगभग 2 वर्ष बितिसक्यो योजना बनाउँदा मात्रै। योजनाले मूर्त रूप लिने कहिले? स्थानीय तहको कार्यस्वस्थतालाई सर्वसाधारणले के बुझ्ने? यसको उत्तर स्वयं जनप्रतिनिधिहरूसँग पनि छैन। क्यामेरामा ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।
स्थानीय सरकारको एक वर्ष कार्यकाल कागजी योजनामै मात्र बितायो, बाँकी कार्यकाल जनतालाई भुलाउनै बितायो। अब 3 वर्ष बाँकी छ। यो 3 वर्षको बीचमा जनपक्षीय विकासका काम भएनन् भने अर्को निर्वाचनमा अहिलेको जनप्रतिनिधि दण्डित हुने अवश्यम्भावी छ। यसर्थ आफ्नो गाउँ नगरको विकासका लागि यो मौकाको फाइदा उठाउन सबै खाले जनप्रतिनिधिले आवश्यक छ। अपरेशन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेशन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।